सो वाट्सअप एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, New day new vlog.
एभ्रिवान, स्वागत छ सबैजनालाई आजको भिडियोमा।
So आजको मौसम हिजोको जस्तै छ, सेम टु सेम हिजोको जस्तै छ होइन, सेम टु सेम हिजोको जस्तै छ।
ब्याड डे ब्याड भ्लग।
मेरो बुढीलाई हेर्न यार, बिहानै कौवाले गु खाएन, यसले घिउ र भात हालेर ल्याएको छ कि भात मात्रै किन खाइरह होला भन्नु होला फेरि। त्योमा घिउ हालिछ, घिउ पगालिछ, एक डल्लो यत्रो डल्लो घिउ पगालिछ, त्योमा बगिरह तल तातो भातले। सो गाइज 9 बजिसक्यो होइन, बिहानै के भन्ने होइन, 9 बजिसक्यो। मेरो बुढीको क्लास जाने टाइम ढिलो भइसक्यो आज। आज यस्तो त्यसमा काम छ क्या, आज मेरो बुढीसँग आज म पनि जानु पर्नेछ।
त बुढा बुढी
आज यदि त्यो आएको रहेछ भनेपछि, आज मेरो काम भयो भनेपछि होइन,
बेलुका पनि
जतिले पनि म बेकार बसेको छु भने नि मा टोक्ने, मलाई यति रिस उठ्यो नि, यति फ्रस्ट्रेसन भयो नि दिमागमा होइन, मैले गरिरहेको छैन। यदि यसमा सक्सेसफुल भएँ भनेपछि म होइन कसम कतिको काट्छु मैले, त्यो मलाई मात्रै थाहा के। मेरो बुढी अहिले घिउ भात खाँदैछ, माइत मम्मीले दिएको घिउ भ्याउन लगाइसक्यो, कोहीले खाएन न भाउजूले खान्छन्, मैले अलिअलि खान्छु। नत्र यही हो, दालमा पनि घिउ हाल्यो, मासुमा पनि घिउ हालेर खाछ, रोटीमा पनि घिउ हालेर खा। So alright guys, finally ready भएँ, मेरो बुढी पनि रेडी भयो। यो ट्र्याक्टर कहाँको लागि कुद्छ के बिहान बिहानै यार, भिडियो बनाउने बेला आउनुपर्छ। फाइनली अब हिँड्न लागेको होइन, 9 बजेभन्दा माथि गइसक्यो। मेरो बुढीको क्लास 10 बजे हो। अब त्यो सरकारी कार्यालय हो क्या, त्यो पनि 10 बजे खुल्छ, त्यो पनि आज 10-15 मिनट लेट हुन्छ मेरो बुढी क्लास जान। केही छैन, एक्स्ट्रा पर्छ, 10-15 मिनट लेट भयो केही छैन। जाडो यस्तो छैन, हामी साइकलमा जान ला मान्छे अटो इ इ इ मैले चलाउने भनेर मलाई दिइयो, यति स्याल छ क्या आम्मा।
दिनकै त चलाएर जान्छु, आज त यस्तो आज त
हे भगवान्, हे भगवान्, आएको होस्, मेरो काम पुरा होस्। के थाहा भयो भने त भयो भयो नि। रोक न बुढी ओइ, भन। हामी चाहिँ आधी बाटो पुग्यौँ है लगभग लगभग।
त्यो वालाले
बुढीलाई चलाउनु दिएको सक्दैन भन्छ बिचरा।
पुग्यो आधी बाटोमा।
आधी बाटो हामी बल्ल 10% बाटो कट्यौँ, 3 किलोमिटर कट्यौँ, भर्खर 3 किलोमिटर कट्यौँ, 10% भयो भने अझै 90% बाटो छ अझै। केही छैन, पिचै पिच छ, जाडो छ, मेरो बुढीले लैहाल्छ मलाई।
म त सक्दैन भाइ, भइगयो। ल
ल ल ल, हामी जाँदैछौँ, हेर्दै गर्नु होला। Okay alright guys, alright everyone, म चाहिँ घर आइगएँ होइन। मेरो बुढीलाई उतै पैसा निकालेर उतै छोडिदिएँ, अटो पैसा निकालेर भन्नाले अटोमा आउने पैसा दिएर उतै छोडिदिएँ। म चाहिँ साइकलमा आएँ होइन, कति दिन साइकलमा मात्रै पेलाइराख्नु भनेर आज एकचोटि भयो नि अटोमा आयो भनेर अटोमा आउने पैसा दिएर छोडिदिएँ होइन। म चाहिँ साइकल लिएर आएको है, आएँ। जहाँ गएको थियौँ त्यहाँ चाहिँ 10 बजे गएको, 10 बजे खुल्न त खुलेको थियो, तर मान्छे नै। कुरायो कुरायो कुरायो, 1 घन्टा कुरायो, अनि त्यो आएको छ कि छैन देखाएन, आएको छैन भन्यो, नम्बर दिनु आएपछि फोन गरिदिन्छु भनेर भन्यो। विश्वासै लागेन मलाई त्यसको, त्यही पनि केही नबोलेर आइगएँ म। खासै त्यति टाइम पनि भएको थिएन, आउने टाइम त हो तर 1 महिना भित्रैमा हो होइन, 1 महिना पुग्न लागिसक्यो, तर नम्बर छोडेर आएको छु, आएपछि फोन गर्छु भनेको छ होइन। फोन गर्छु भन्दा नि अब 2-4 दिनपछि आफै जानुपर्ने हुन्छ होइन। मेरो बुढी आउँछ होला अब 2 बजे 3 बजे 2:30 बजीतिर आइपुग्छ होइन। फेरि 2-4 दिनपछि जानुपर्ने हुन्छ। यस्तो एक्साइटेड भएर गएको थिएँ म, आयो होला भनेर कुरायो कुरायो कुरायो, बस्नु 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 भनेर कुरायो। मैले त आयो होला पाइन्छ भनेर कुरेर एक्साइटेड भएर कुरिरहेको थिएँ। लास्टमा चाहिँ खुसी हुँदै गएको, निराश भएर आउनु पऱ्यो। केही छैन, आउन त आउने नै हो, म टाइमभन्दा अलि छिटो पुग्थेँ नि त त्यहाँ, त्यही भएर आएपछि हुन्छ। भर्खरै एडिट गर्दै थिएँ होइन, अघिसम्म कुकुरले ढोका हानिरहेको थियो, धुर्की धुर भनेर भगाइरहेको थिएँ। अहिले त मेरो बुढीले हानिरहेको रहेछ होइन, मेरो बुढीले हानिरहेको रहेछ। मैले त धुर्की धुर भन्छु माछाले, त्यही पनि हानिरहन्छ बोल्दै बोल्दै नै। पछि फेरि मान्छेले हाने जस्तो लाग्यो कि को आयो होला त्यति बेला, मलाई एक्कासी यहाँभित्र बसिरहेको कोहीले ढोका हान्यो भने फेरि को आयो, अलिक डर लाग्यो जस्तो हुन्छ के। अनि त्यस्तो बोल्दा पनि नबोल्ने नि, अघिसम्म कुकुरले हानिरहेको थियो, ननस्टप हान्न लागेपछि धुर भन्दा पनि नभागेपछि त्यहाँनिर ढोकानिर गएर बुढी हो कि भनेर ढोका बुझेर फोन गरेँ। फोन उठाइ ब्यालेन्स सकिरह, बोल्दै बोल्दै नि यार, फेरि बोल्न पर्ने हो बुढी त भन्छु, खोलेर हेरेको त फेरि बुढी रहेछ। यति छिटै आइगयो आज। योभन्दा मै हेर्न फेरि भिडियो बनाइरहेको छु, कपडा खोल्दै मासाले यति छ यार। हेर्न अब यो बस्ने ठाउँ हो यो, बाहिर हिँड साले, जुम्रा सार्छ, राम्रो ठाउँमा बसालेको कोठामा बस्नु पर्यो अरे के।
भाइ भगाउ त्यसलाई।
बुढी आएपछि जहिले पनि कहिले घाम लाग्छ, बुढी आए पनि कहिले उज्यालो।
ए मासले साइकलमा पनि भोक लागेको, यस्तो भोक लागेको, पैसा खुल्ला गरेर डेली भनेको सबै पैसा आफैले राखी यत्रो दिने त्यत्तिकै आउनु पऱ्यो।
खुल्ला हुन पर्न त।
12 बजी, 12:30 बजी पुगेको थिएँ म घर, 1 घन्टा पनि पुगिगएँ। योसँग गयो भने 1.5 घन्टा लाग्छ, म एक्लै आए पनि 1 घन्टा पनि लाग्दैन क्या। आज मैले सोचेको काम भएन, के भन्न चाहन्छु, भइहाल्छ क्या। अब 21 भयो आज, लगभग 22 तारिक, 22 भन्न आउँछ, 25 तारिकको जान्छु, त्यति बेलासम्म त आइसक्छ।
अघि न त गालामा किस गरिरहेको थियो जुम्रा।
तेरै जुम्रा हुन् सबै। माछाले कुकुरसँग सुत्न जान्छस् क्या हो? कुकुरका ढारे जुम्रा लिएर आइन्छ यत्र यत्र।
छि।
भयो अब त भिडियोमा नि ल्याउन्न म तँलाई, भयो अब जाने आफै जाने, आफै भ्लग खोल्ने, आफै गर्ने सबै भइगयो। फेरि त्यो बर्थडे आएन हेर्न, बर्थडे के सुनाउने, यहीँ बस्ने यहीँ बस्ने, यतै आउँछिन् क्या, यतै आउँछिन् क्या यहीँ बस्न हो क्या।
नाटक नगर।
ऊ त्यो घिवा बग्रामा ऊ त्यो बर्थडे क्या, कुकुर घर गयो भनेर अस्ति झगडा गर्न आएकिन् क्या, आइन् धारा अँध्यारो भइसकेको थियो क्या होइन, अनि अँध्यारो भइसकेको थियो, यस्तो साबुन पछाडिबाट यस्तो हात दुन्सँग तान्दा ठिङ्ग पछाडि उभिएको कसम मुटुले ठाउँ छोडेँ क्या, झसङ्ग भएँ म।
सुस्तरी बोला कि सुन्दै।
ए बड्डी रहेछिन् भन्ने सोचेँ, बड्डी रहेछिन् भन्ने सोचेँ। अनि आएन तिमीहरूका कुकुर आएर यो गरिदिन्छन् त्यो गरिदिन्छन्, अनि यसो भनेर सुनाउला नि म बोल्छु, छोडेर आउने बजै छोडिदेऊ अहिले भन्छु, सुन्दै सुन्दै आफू मात्रै गाली गरे गरे, मैले बोलेको सुन्दै नसुन्दै आफू मात्रै बोल्दै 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 गएँ, लास्टमा थाकिन आफै घरतिर गएँ। मेरो कुरा एउटा सुनेनन्।
यता देखाउ न मलाई।
भन्न
म आज मेरो रुमलाई कस्तो बनाउनेवाला छु हल्का डिफिनेसन गरिदिन्छु होइन। यो जुन झ्याल छ यो सबै झ्याललाई मैले त्यस्तै त्यस्तै गर्नेवाला छु।
निकालेर फाल्लेस् ध्याल तैँले।
अनि त्यो झ्याललाई पनि त्यस्तै गर्नेवाला छु।
ऊ त्यहाँ त सगरमाथा बनेको कपडाको सगरमाथा छ त्यहाँ त, अरू दुई तिनवटा जकेट हाल्दै।
अनि यहाँ त्यही त सबै थोक मिलाउँछु भन्दैछु। यहाँ केही गरेर त्यो सामान गरी यहाँ हुनेवाला छ। अनि यहाँ चाहिँ मैले पढ्ने ठाउँ बनाउन लाग्दैछु होइन। जसरी जेसुकै हाल्न चाहन्छु म होइन। हाम्रो घरमा पर्फेक्ट फर्निचर त छैन अहिले, त्यो ड्रम त्यो सुटकेस जे पनि मनपर्छ सबै हालेर म यस्तो दामी बनाउँछु। मेरो बुढाले अहिले देखाइदिनुहुन्छ है त। छोड म
सो गाइज फाइनली बल्ल बल्लका घाम पनि लाग्यो। पूजा पूजा ओइ, पूजा ओइ, के हो बुढी छोडेर पूजा भनेको त बोल्दा पनि बोल्दैन, त्यसको नाम लिएर नि बोलाउनु भएन। अब बुढी बाहिर आउन, के गर्दैछौ भ्याइएन? सो गाइज फाइनली घाम लागिसकेको छ होइन, 4 बजेपछि घाम लाग्छ यार। आम्मामा, न अलि 12-1 बजे लाग्नु नि यार, नुहाउनु हुन्थ्यो। 4 बजे लाग्छ, अब को नुहाउन सक्छ हो 4 बजेमा घाम लगाएर त
my room tour भने पनि भयो होइन यो भिडियोमा त है।
परेन के।
रुम टुर भनेर हालौँ न।
ल ऊ त्यहाँ यसको मेकअप बक्सहरू त्यहाँ पढ्ने र गराएर रहेछ।
मेकअप यहाँ चाहिँ मैले
यहाँ ऐना हेर्ने, ऐना हेरेर मेकअप गर्ने, ऐना दराजको ऐना त्यत्रो छ, त्यो ऐना के गर्न राख्नु परेको खै।
अनि यहाँ
बिस्तारा बिस्तारा गरिबको बिस्तारा, जहाँ मेरो बुढी सुत्छ यस्तो मिलाएर रहेछ रुम।
अनि फेरि धुने कपडाहरू कुनामा।
हेर त्यहाँ म त्यो किन नदेखायो होला अरे।